नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। यति बेला सबैभन्दा फुर्सदिला प्रदेश सभाका सांसदहरू छन्। हिउँदे अधिवेशनको टुङ्गो छैन। मिनी संसद भनिने संसदीय समितिहरू नेतृत्वविहीन छन्। सभापति चयनको सकस बोकेका यी समितिहरूले सरकारको कामको निगरानी गर्नुपर्ने हो, तर दलहरू बीचको खिचातानीभित्र समितिहरू अन्यलग्रस्त छन्। सुदूरपश्चिम प्रदेश सभामा संसदीय समितिको संख्या बढाउने लडाईँ जारी छ भने लुम्बिनी प्रदेश सभाका समितिमा पनि सभापति छैनन्। सरकार विस्तारकै काम रोकिएको ठाउँबाट अगाडि बढ्न सकेको छैन। आजको समाचारमा जाजरकोट भूकम्पका लाभग्राहीको लगत एकिन, बाँकेमा शीतलहरबाट जनता जोगाउने गरी प्रतिकार्य योजना निर्माण लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोट भूकम्पका लाभग्राही 59,162 कायम, आजसम्म 1 अर्ब 4 करोड 8 लाख 25 हजार स्थानीय तहको खातामा। कैलालीको धनगढीमा जग्गा प्लटिङ सम्बन्धी नयाँ मापदण्ड लागू। अब जग्गाको प्लटिङ गर्दा सडकको चौडाइ कम्तीमा 10 मिटर अनिवार्य हुनुपर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि रूपन्देहीका व्यवसायीहरूको दबाव, पर्यटन व्यवसायी र लगानीकर्ता निराश। गाजा क्षेत्रमा युद्धविराम रोक्न संयुक्त राष्ट्र सङ्घको महासभामा माग गरिएको प्रस्ताव बहुमतले पारित, 10 देश भने प्रस्तावको विपक्षमा। र नेपाल सुपर लिग फुटबलमा आज वीरगञ्ज युनाइटेड र स्पोर्टिङ इलाम खेल्दै पहिलो हाफमा 1-1 गोलको बराबरी। समाचार अब विस्तारमा। जाजरकोट भूकम्पका लाभग्राही 59,162 कायम गरिएको छ। भूकम्पबाट प्रभावित 5 जिल्लाका स्थानीय तहले सो संख्यामा लाभग्राही कायम गरेका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काको अनुसार सुरुवातमा 28,000 लाभग्राही कायम गरिएका थिए। उहाँका अनुसार दोस्रो पटक 4,000 लाभग्राही थपिएका थिए। भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माण गर्न नेपाल सरकार मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय बमोजिम विपद व्यवस्थापन कोषबाट प्रभावित 5 जिल्ला जाजरकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा र सल्यानमा 1 अर्ब 41 करोड रकम निकासा भइसकेको प्रवक्ता खड्काले बताउनुभयो। जिल्लामा भूकम्प पीडितले सबै रकम अझै प्राप्त गर्न भने सकेका छैनन्। निकासा रकम मध्ये आजसम्म 1 अर्ब 4 करोड 8 लाख 25 हजार रुपैयाँ स्थानीय तहको खातामा पुगिसकेको उहाँले बताउनुभयो। स्थानीय तहले कायम गरेका लाभग्राही मध्ये 10,153 लाभग्राहीले अस्थायी आवास निर्माण गर्ने सम्झौता गरेका छन्। सम्झौता गरेका ती लाभग्राहीलाई स्थानीय तहले 24 करोड 62 लाख 75 हजार रुपैयाँ उपलब्ध गराएको प्रवक्ता खड्काले बताउनुभयो। पालिकामा कायम भएका लाभग्राही मध्ये सम्झौता गर्न बाँकीलाई प्रथम किस्ता तथा सबैलाई दोस्रो किस्ता बापत लाग्ने रकम 2 अर्ब 60 करोड 50 लाख थप निकासा गरिदिन सम्बन्धित जिल्लाबाट माग भएको छ। सरकारद्वारा गठित अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले निवेदन परेका 28,000 मध्ये 5,155 उजुरीमा मिलापत्र गरेको छ। आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझावसहितको प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन भएको थियो। 8 महिनाको अध्ययन र कामपछि आयोगले हिजो प्रतिवेदन बुझाएको हो। आयोगमा झण्डै 28,000 पीडितहरूले निवेदन दिएका थिए। आयोगका अनुसार यस बीचमा 218 बिघा 10 कट्ठा 7 धुर जग्गा साहुबाट पीडितलाई फिर्ता गराइएको छ। पीडित र साहुबीच 5 अर्ब 57 करोड 19 लाख रुपैयाँको लिखत कारोबार भएको, तर साहुहरूले 7 अर्ब 62 करोड 80 लाख रुपैयाँ असुल हुन बाँकी रहेको भनेको आयोगको प्रतिवेदनमा जनाइएको छ। त्यसमध्ये 1 अर्ब 72 करोड 86 लाख रुपैयाँको कारोबार दुवै पक्षको सहमतिमा टुङ्गिएको छ। आयोगले मिटर ब्याज पीडितका मुद्दा सम्बोधनको लागि जिल्ला प्रशासन कार्यालय मार्फत नै काम गर्न सुझाव दिएको छ। त्यस्तै ऋण लिने दिने व्यवस्थालाई व्यवस्थित बनाउने, सरकारी अनुदानको दुरुपयोग गर्ने, विपन्न लक्षित कार्यक्रम बनाउने, वैदेशिक रोजगारीमा जानेले लिने ऋणका सन्दर्भमा बैंकले नै भुक्तानी दिने गरी व्यवस्था गर्न पनि आयोगको सुझाव रहेको छ। लुम्बिनी प्रदेशका संसदीय समिति क्रियाशील नहुँदा प्रदेशसभा नै प्रभावकारी नभएको प्रदेशसभाका सदस्यहरू नै अनुभव गर्न थालेका छन्। लुम्बिनी प्रदेशसभामा संसदीय समितिका सदस्यहरू मनोनयन भए पनि समितिले सभापति चयन गर्न भने सकेका छैनन्।
लुम्बिनी प्रदेश सभाले संसदीय समितिमा रहने सदस्यहरूको नाम अनुमोदन गरेको 5 महिना भइसकेको छ, तर ती समितिका सभापति चयनको प्रक्रिया अझै सुरु भएको छैन। लुम्बिनी प्रदेशमा रहेका सत्ता पक्ष र विपक्षी दलहरूले संसदीय समितिको नेतृत्व सहमतिमै बाँडफाँड गरिसकेका छन्। 6वटा संसदीय समितिमध्ये सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्ष एमाले दुई दुईवटा, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाले एक एकवटा समितिको सभापति पाउने सहमति दलहरूबीच भइसकेको नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन बताउनुहुन्छ। सत्तारूढ दलहरूकै कारण संसदीय समितिको नेतृत्व चयनमा ढिलाइ भएको एमालेका प्रदेशसभा सदस्यहरूको बुझाइ छ। सरकार विस्तार र सभापति चयन एकैपटक गर्दा नेता व्यवस्थापनमा सहज हुने भएकाले समितिको सभापति चयनमा ढिलाइ भएको नेताहरूको बुझाइ छ। संसदीय समितिको सभापति चयन नहुनु र प्रदेश सभा बैठक आह्वान नहुनुले प्रदेश सभाले नै प्रभावकारी काम गर्न नसकेको देखिएको एमाले संसदीय दलका नेता लीला गिरी बताउनुहुन्छ।
सरकारले गर्नुपर्ने कामको बारेमा आफ्ना आफ्ना विषयगत मन्त्रालयहरूमा सुझाव दिने, तिनले छुट्याएका बजेट र थालिएका योजनाहरूको अनुगमन गर्ने र जनताको तर्फबाट खबरदारी गर्ने र जनतालाई जवाब दिने काम संसदीय समितिहरूले गर्छन्। त्यो कुराको अभाव भयो भन्ने हाम्रो मकसद हो। सभापतिहरू भएका छैनन् र विधिवत रूपमा तिनीहरूका बैठक बसिरहेका छैनन्। उनीहरूले आफ्नो योजना अनुसार, आफ्नो उद्देश्य अनुसार काम थालनी गर्न पाएनन् भन्ने कुरा हो।
नेतृत्व नहुँदा समितिहरू मात्र कामविहीन भएका छैनन्, प्रदेशसभा सदस्यहरू पनि निकै फुर्सदिला भएका छन्। गत साउनमा प्रदेशसभाको दोस्रो अधिवेशनको 19औं बैठकले समितिका सदस्यहरूको नाम टुङ्गो लगाएको थियो। समितिले प्रभावकारी रूपमा काम गर्न नसक्दा विषयगत मन्त्रालयहरू लगायत सरकारले गरेका कामहरूको समीक्षा हुन नसकेको प्रदेशसभा सदस्यहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीको धनगढीमा जग्गा प्लटिङसँग सम्बन्धित नयाँ मापदण्ड लागू भएको छ। धनगढी उपमहानगरपालिकाले जग्गा प्लटिङ सम्बन्धी कार्यविधि 2080 ल्याएर सोमबारदेखि नयाँ मापदण्ड लागू गरेको हो। सहरी विकास तथा भवन निर्माण मापदण्ड, बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 5 को खण्ड क अनुसार नयाँ कार्यविधि बनाएर लागू गरिएको उपमहानगरले बताएको छ। कार्यविधि अनुसार अब जग्गाको प्लटिङ गर्दा सडकको चौडाइ कम्तीमा पनि 10 मिटरको अनिवार्य हुनुपर्नेछ भने सडकमा कम्तीमा पनि 15 सेन्टिमिटर मोटाइको पानी पिच गर्नुपर्ने व्यवस्था गरिएको छ। सडकको दुवैतर्फ पानी बग्ने गरी नगरले तोकेको मापदण्ड अनुसार नाला निर्माण गरेको हुनुपर्ने कार्यविधिले समेटेको छ। उपमहानगरपालिकाले स्थानीय राजपत्रमा प्रकाशित गरेको कार्यविधिमा तीव्र सहरीकरण, जोखिम न्यूनीकरण, विपद व्यवस्थापन गर्न जग्गा खण्डीकरण, जग्गा विकास तथा प्लटिङलाई व्यवस्थित गर्नुपर्ने भएकाले कार्यविधि ल्याइएको उल्लेख गरिएको छ। पैतृक सम्पत्ति बेचबिखन र अंशबण्डा गर्दाको अवस्थामा भने कार्यविधिमा भएको व्यवस्था लागू नहुने उपमहानगरले बताएको छ। जग्गा प्लटिङ गर्ने व्यक्तिले उपमहानगरबाट इजाजत पत्र पनि लिनुपर्ने बताइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
दाङका पशुपालक किसानलाई सन्तुलित आहारा सम्बन्धी जानकारी दिन थालिएको छ। किसानले पशुपालन तथा सन्तुलित आहाराको बारेमा जानकारी पाएपछि सजिलो भएको प्रतिक्रिया दिएका छन्।
दाङका पशुपालक किसानले उन्नत जातको गाई भैँसी पाले पनि त्यसबाट सोचे जस्तो दुध उत्पादन लिन नसकेको बताएका छन्। घाँस पराल दाना पानी खुवाए पनि त्यसबाट उत्पादन बढाउन नसकिएको किसानहरूले बताएका हुन्। पशुपालन र सन्तुलित आहारको बारेमा जानकारी नहुँदा सोचे जस्तो उत्पादन लिन नसकेको उनीहरूको भनाइ छ। अब किसानहरूलाई पशुपालन र सन्तुलित आहारको बारेमा जानकारी दिने, त्यसबाट भएको उत्पादनको लेखाजोखा गर्न सल्लाह दिइएको छ।
किसानहरूले कहाँ कुन चिज सस्तो छ र कुन चिज क्वालिटी छ भन्ने कुरोको लागि अलिकति मानसिक रूपमा तयार भएर खोज्दैछन्।
सन्तुलित आहारा पुर्याउन नसक्दा उन्नत जातका गाई भैँसीको दुध उत्पादन औसत मात्रामा हुने गरेको छ। यी समस्याको समाधान गर्न किसानलाई उद्योगले समेत प्रशिक्षण र जानकारी दिन थालेको हो। राप्ती फिडले छिमेकी देश भारतबाट विज्ञहरू बोलाएर पशुपालन तथा सन्तुलित आहारको बारेमा जानकारी दिने गरेको छ।
फिडको दाना र चोकरको मूल्य करिब करिब बजारमा बराबर स्थितिमै छ। चोकर बेच्ने, सन्तुलित दाना किन्ने, दानामा तपाईँको चाहिँ नि भिटामिन मिनरलहरू, तपाईँको चाहिँ नि हरेक औषधिहरू, हरेक तपाईँको चाहिँ तत्त्वहरू मिलाएर बनाएको हुन्छ। एउटा फिक्स साइजको हुन्छ, त्यो पाकेको दाना हुन्छ।
किसानले घरायसी रूपमा बनाउने दानामा समेत लगानी फसाइरहेको तर त्यसबाट गाई भैँसीलाई पोषण नपुग्दा उत्पादन क्षमता घट्दै गएको विज्ञहरूको भनाइ छ। उत्पादन लागत घटाउने गरी किसानहरूलाई पशुपालनको क्षेत्रमा आकर्षित गर्नुपर्ने भनाई राप्ती फिडका सञ्चालक जगत प्रसाद पोखरेलको छ।
गाई भैँसीको सन्दर्भमा 80% डिपेन्ड केमा हुन्छ भने पशु आहारमा हुन्छ। यहाँको लगानी यहाँहरूले मूल्याङ्कन गर्नुहोस्, 80% लगानी कहाँ हुन्छ भने यहाँहरूले खुवाउने त पाउँछ खानामा, यहाँहरूले दिने दानामा डिपेन्ड हुन्छ। यहाँहरूले दाना कस्तो दिनुभयो, 20% अन्य कुराहरू होला, तर 80% यहाँको लगानी र 80% प्रतिफल दिने भनेको जुन हामीले दिने ब्यालेन्स डाइटको माध्यमबाट चाहिँ आउँछ। त्यो कारणले त्योमा हामीले त मजा जानकारी लिन जरुरी छ, हामीले कुरा बुझ्न जरुरी छ।
दाङ जिल्ला दुध माछा मासुमा आत्मनिर्भर हुँदै जाँदा किसानले उत्पादन र बजारीकरणमा भोगिरहेका समस्या समाधान गर्न भने सबै निकायले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि रूपन्देही स्थित निजी क्षेत्रका सङ्घ संस्थाहरूले एक महिना यता निरन्तर दबाब दिइरहेका छन्। विमानस्थल 24 घण्टा खुला रहे पनि नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन नहुँदा पर्यटन व्यवसायी र लगानीकर्ता निराश बनेका छन्। उद्योगीहरूका अनुसार विमानस्थललाई लक्ष्य गरेर सञ्चालनमा आएका स्तरीय र तारे होटलमा अहिलेसम्म 40 अर्ब रुपैयाँभन्दा बढी लगानी भइसकेको छ। जिल्लामा केन्द्रीय नेता, मन्त्री, प्रधानमन्त्री आउँदा साथ विमानस्थलमा नियमित उडान सञ्चालनको माग गरेर ज्ञापनपत्र बुझाउने गरिएको छ। निजी क्षेत्रका सङ्घ संस्थाले भैरहवामै भिसा सेन्टर स्थापना, श्रम अनुमति सेवा नियमित स्वास्थ्य परीक्षण व्यवस्था गर्न माग गरेका छन्। 3 महिना अघि रूपन्देहीबाट प्रदेश र सङ्घमा प्रतिनिधित्व गर्ने प्रदेश र प्रतिनिधि सभा सदस्यहरूलाई आमन्त्रण गरेर अन्तर्राष्ट्रिय उडान नियमित गराउन भूमिका खेल्न ध्यानाकर्षण गराइएको सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताउनुभयो। चर्को आन्दोलनका कार्यक्रमले विमानस्थलप्रति अन्तर्राष्ट्रिय समुदायको नकारात्मक धारणा बन्ने भएकाले ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण र छलफलमा जोड दिएको उहाँको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले पनि अन्तर्राष्ट्रिय उडानका लागि 24 घण्टा खुला रहेको विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले बताउनु भएको छ। गुल्मीको सदरमुकाम तमघासको शिरमा अवस्थित संरक्षित वन क्षेत्र रेसुङ्गा र आसपासको खानेपानीको मुख्य स्रोत हो। जडीबुटी, विशेष प्रकारका रुख तथा वनस्पति र वन्यजन्तुको बसोबास गर्ने स्थल हो। यस क्षेत्रको संरक्षण र विकासबारे सरोकारवालाहरूबीच छलफल सुरु भएको छ।
डिभिजन वन कार्यालय गुल्मीले रेसुङ्गा वन संरक्षण क्षेत्रका प्रमुख सरकारवालाहरूको सहभागितामा रेसुङ्गा क्षेत्रको संरक्षण गर्ने बारे छलफल गरिएको हो। छलफलको क्रममा सरकारवालाहरूले पछिल्लो समय रेसुङ्गा क्षेत्रमा विभिन्न बहाना बनाएर चोरी सिकारी गर्ने क्रम बढेकाले त्यसलाई रोक्ने खालका कार्यक्रमहरू समावेश गर्नुपर्नेमा जोड दिएका छन्।
कसैले गएर पक्रिने पनि म होटलमा भात खान जाने भन्छ, अब त्यसलाई के गर्ने, त्यहाँ गएको मान्छेले मारेको देखिएको छैन। त्यो अहिले चोरी निकासी भएर यति विध्वंस भएको छ जसको संरक्षण अहिले कान समातेर उठबस गर्ने भएको छ। मैले बा यो सबभन्दा ठुलो कुरा नि यस्तो दुर्गति हेर्न नपाए हुन्थ्यो भने।
अब समुदाय गयो भने हामी संरक्षणमा छ, संरक्षणमा भन्छ, हामीले के गर्ने, चुप लाएर गौँडा कुरेर बस्छ त कति दिन अब बस्ने हामी। समिति काममा दिने जान सकिन्न, हप्ता एक दुईचोटि जानु गाडी पनि व्यवस्था हुनु, पैदल गएर हामी पोखरी पुगिन्न, पहिले तल चौतारा गएर समाउनु पर्ने हुन्छ।
डिभिजन वन कार्यालय गुल्मीले रेसुङ्गा क्षेत्रको पर्यटन तथा संरक्षण वन विकास कार्यक्रमबारे प्रमुख सरकारवालाहरूसँग छलफल गरिएको हो। छलफलमा संरक्षित रेसुङ्गा क्षेत्रमा यस वर्ष डिभिजन वन कार्यालय गुल्मीले गर्न लागेका कार्यक्रमहरूको बारेमा निमित्त वन अधिकृत पंकज ठाकुरले जानकारी समेत गराउनु भएको थियो। रेसुङ्गा नगरपालिका सहित मुसिकोट नगरपालिका, इस्मा गाउँपालिका र गुल्मी दरबार गाउँपालिका समेतका ओडाहरू समेटेर रेसुङ्गा संरक्षित वन बनाइएको छ। रेसुङ्गा क्षेत्र राष्ट्रको सम्पत्ति भएकाले यसको संरक्षण गर्नु सबैको दायित्व भएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो।
हामीसँग यति धेरै सम्पत्ति छ तर हामीले यसलाई सदुपयोग गर्न सकेनौँ। त्यसकारण अब यस्ता छलफलहरूमा हामीले सानातिना कुराहरू छोडौँ, खुद्रा कुराहरू छोडौँ, अब कङ्क्रिट योजना बनाऊँ कि रेसुङ्गा क्षेत्रलाई हामीले बढीभन्दा बढी यो क्षेत्रको विकासले कसरी लाभ लिन सकिन्छ भन्ने कुरा अब पहिलो कुरा हो।
रेसुङ्गा क्षेत्रमा वनको संरक्षणसँगै पर्यटनको विकास गर्ने गरी दीर्घकालीन कार्यक्रम गर्नुपर्नेमा सहभागीको जोड थियो। रेसुङ्गा क्षेत्रमा लोप उन्मुख जनावर, चराचुरुङ्गी र बोट बिरुवा पाइनुका साथै धार्मिक रूपमा पनि प्रसिद्ध भएकाले यसको संरक्षण गर्ने गरी डिभिजन वन कार्यालयले विभिन्न खालका कार्यक्रमहरू गर्दै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गत वर्षको तुलनामा दाङमा मानवाधिकार उल्लङ्घनका घटनामा वृद्धि भएको पाइएको छ। सन् 2022मा 226 घटना भएकोमा सन् 2023मा यो सङ्ख्या बढेर 292 पुगेको अनौपचारिक सेवा केन्द्र इन्सेकले जनाएको छ। दाङको घोराईमा इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा सन् 2023 जनवरीदेखि 2023 डिसेम्बरसम्म जिल्लामा खाद्य अधिकारदेखि जघन्य अपराधसम्मका 292 गोटामा अधिकार उल्लङ्घनका घटनाहरू भएको बताइएको छ। सबैभन्दा धेरै घरेलु हिंसाका 104वटा, बलात्कारका 89, यौन दुर्व्यवहारका 26वटा घटनाहरू भएका छन्। 292 मानवाधिकार उल्लङ्घनका घटनामा 326 घटना प्रत्यक्ष रूपमा पीडित भएको पनि इन्सेक दाङको तथ्याङ्कमा उल्लेख गरिएको छ, जसमा 95 जना बाल बालिकाहरू पीडित भएका छन्। घटना तथ्याङ्क सार्वजनिक कार्यक्रममा सरोकारवालाहरूले मानवाधिकार उल्लङ्घनका घटना बढ्दै गएको अवस्थामा राज्य र त्यस मातहतका निकायहरू जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्ने बताएका छन्। बाँकीमा चिसो बढ्दै गर्दा जिल्ला विपद व्यवस्थापन समितिले चिसो तथा शीतलहरबाट जोगिनका लागि प्रतिकार्य योजना तयार पारेको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले यस वर्षको चिसो याम सुरु भइसकेको अवस्थामा जिल्लामा चिसो तथा शीतलहरका कारण हुन सक्ने क्षति न्यूनीकरणका लागि तयार गरिएको शीतलहर आकस्मिक योजना 2080 को मस्यौदा उप छलफल गरी प्राप्त सुझाव समेत समावेश गरी परिमार्जित शीतलहर आकस्मिक योजना बाँकी 2080 स्वीकृत गरिएको समितिका संयोजक समेत रहनुभएका बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभएको छ। स्थानीय तहले चिसो तथा शीतलहरको कारण जोखिममा पर्न सक्ने खास गरी अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी महिला तथा जोखिमयुक्त र उच्च जोखिम क्षेत्र र समुदायको पहिचान गरी सूची तयार पार्ने र राहत वितरणलाई प्राथमिकतामा राख्ने निर्णय भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णालीमा जाडो बढेसँगै नेपाल चीन सीमानाका क्षेत्रका 8 प्रहरी चौकी सदरमुकाम सारिएको छ। चिसोका कारण ज्यान जोगाउन मुस्किल भएपछि प्रदेशका 3 जिल्लाका उत्तरी भेगमा रहेका 8 प्रहरी चौकीलाई सदरमुकाम सारिएको हो। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार हिमपातपछि चिसो बढेका कारण हालसम्म डोल्पाका 6 सहित हुम्ला र मुगुका एक एकवटा प्रहरी चौकीलाई सम्बन्धित जिल्ला सदरमुकाम सारिएको छ। तापक्रम माइनस डिग्रीमा झरेपछि डोल्पा जिल्ला अन्तर्गतका इलाका प्रहरी कार्यालय धो, अस्थायी प्रहरी चौकी तास्की, इलाका प्रहरी कार्यालय तिन्जे, इलाका प्रहरी कार्यालय राप, इलाका प्रहरी कार्यालय नामदो र प्रहरी चौकी बिजेरमा कार्यरत प्रहरीलाई सदरमुकाम दुनै ल्याइएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वीरबहादुर ओलीले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र सङ्घको महासभामा गाजा क्षेत्रमा युद्धविराम रोक्न माग गरिएको प्रस्ताव बहुमतले पारित भएको छ। यो प्रस्तावमा राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रमध्ये 153 राष्ट्रले मत दिएका छन्। America, Israel, check Republic, Guatemala, Liberia लगायत 10 देशले भने विपक्षमा मतदान गरेका छन्। 23 देशले मतदानमा भाग नै लिएनन्। युद्धविराम रोक्न माग गरिएको प्रस्तावमा इजरायल र हमासको बन्धकमा रहेका सबैलाई तत्काल बिना शर्त रिहा गर्न माग गरिएको छ। त्यस्तै गाजा क्षेत्रका नागरिकको सुरक्षाको लागि सबै पक्षद्वारा अन्तर्राष्ट्रिय कानुनको पालना गर्न पनि प्रस्तावमा भनिएको छ। राष्ट्रसङ्घको सुरक्षा परिषदले गाजामा भइरहेको युद्ध रोक्नका लागि आग्रह गर्दै आएको छ। यसअघि गाजा क्षेत्रमा युद्धविराम गर्ने प्रस्तावमा अमेरिकाले भिटो अर्थात् विशेषाधिकार प्रयोग गरेर असफल बनाइदिएको थियो। अमेरिकाले गाजामा भइरहेको बमबारीलाई लिएर पहिलो पटक इजरायलको आलोचना गरेको छ। आफूहरूले समर्थन गर्दै आए पनि मानव जीवनको रक्षाको लागि अमेरिकाले इजरायललाई आग्रह गरेको हो। अब आर्थिक समाचार। शेयर बजार आज सामान्य बढेको छ। दिनभर उतार चढाव भएको शेयर बजार परिसूचक नेप्से आज 2.60 अङ्कले बढेर 1988.04 बिन्दुमा पुगेको छ। आज होटल तथा पर्यटन, बिमा र व्यापार बाहेक अरू सबै समूहको शेयर बढेकोमा विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 1 करोड 20 लाख किता शेयर 3 अर्ब 90 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल सुपर लिग फुटबलमा आज वीरगञ्ज युनाइटेड र स्पोर्टिङ इलाम खेल्दैछन्। दशरथ रङ्गशालामा भइरहेको खेलको पहिलो हाफमा 1-1 गोलको बराबरी भएको छ। यो समाचार तयार पार्दासम्म इलामका आशिष चापागाई र वीरगञ्जका बिसोन गुरुङले 1-1 गोल गरेका छन्। अङ्क तालिकामा वीरगञ्ज पुछारमा छ भने इलाम पुछारभन्दा माथि छ। 4 अङ्क जोडेको इलामले अहिलेसम्म 5 खेल खेलेकोमा 1मा जित तथा 1मा बराबरी र 3 खेलमा हार बेहोरेको छ। वीरगञ्जले 4 खेलमा 2मा बराबरी र 2मा हार बेहोरेको छ। वीरगञ्जको मात्र 2 अङ्क रहेको छ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी देशका भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुसु कुहिरो लागेको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोट भूकम्पका लाभग्राही 59,162 कायम। आजसम्म 1 अर्ब 4 करोड 8 लाख 25 हजार स्थानीय तहको खातामा।
कैलालीको धनगढीमा जग्गा प्लटिङ सम्बन्धी नयाँ मापदण्ड लागू। अब जग्गाको प्लटिङ गर्दा सडकको चौडाइ कम्तीमा 10 मिटर अनिवार्य हुनुपर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि रूपन्देहीका व्यवसायीहरूको निरन्तर दबाव, पर्यटन व्यवसायी र लगानीकर्ताहरू निराश। गाजा क्षेत्रमा युद्धविराम रोक्न संयुक्त राष्ट्र सङ्घको महासभामा माग गरिएको प्रस्ताव बहुमतले पारित, 10 देश भने प्रस्तावको विपक्षमा। र नेपाल सुपर लिग फुटबलमा आज वीरगञ्ज युनाइटेड र स्पोर्टिङ इलाम खेल्दै पहिलो हाफमा 1-1 गोलको बराबरी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।